1 थेसलोनिकी 5:23। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आत्मा, प्राण र शरीरको बारेमा हामी हेर्नेछौँ। अब हामीले संसारमा हेर्दै गर्दा, देख्दै गर्दा चाहिँ हामीले के देख्छौँ त? यी दुई चिजहरू देख्छौँ, अथवा हामीले भनौँ भने प्राण पनि हामीले देखिरहेको हुँदैनौँ, होइन, देखिरहेकै हुँदैन। वास्तवमा हामीले देख्ने चाहिँ हाम्रो शरीर हो। त्यही भएको कारणले हामी शरीरमा सुक्छौँ छिटो, किन हामी शरीरमा छौँ नि त, होइन? त्यो भएको कारणले हाम्रो जीवनमा तिनवटा चिज छ। तिनवटा चिज चाहिँ यस्तो चिजहरू छन् जुन चाहिँ परमेश्वरको स्वरूपमा परमेश्वरले नै बनाउनु भएको कुराहरू चाहिँ हाम्रो जीवनमा छ। हालेलुया। संसारको शिक्षामा हामीले हेऱ्यौँ भने चाहिँ संसारको टिचिङले चाहिँ नि आत्मा हुन्छ भन्ने बारेमा एउटा पनि कुरो देखाउँदैन, किनभने यो चाहिँ स्वर्गीयले देखाएको कुरा हो, यो चाहिँ बाइबलले प्रुफ गरेको कुरा हो। संसारको कहीँ पनि यस्तो शिक्षाहरू तपाईँले पाउनुहुन्न कि जहाँ चाहिँ तपाईँ र मेरो शरीर, प्राण अनि आत्मा हुन्छ भनेर चाहिँ संसारले भन्दैन। हेर्नुहोस् है त। त्यो भएको कारणले हामी शरीरको बारेमा हेरौँ। शरीरलाई हामीले के गर्न सकिन्छ त? शरीरलाई हामीले हेर्न सकिन्छ, छुन सकिन्छ, बुन्न सकिन्छ, होइन? शरीरमा भएकै अङ्ग प्रत्यङ्गलाई छुन सकिन्छ, जे पनि गर्न सक्छौँ यो शरीरबाट। यो चाहिँ शरीरमा हुने कुराहरू।